बाउले नपढेर दुःख पाए, मैले पढेर दुःख पाएँ। बाउ गाउँमा हलो जोतिरहेछन्, सहरमा म टाउको जोतिरहेछु। गरेर खानलाई बाउसँग संसार छ, भोकभोकै मर्न तयार मसँग अहङ्कार छ। बाउले नपढेर दुःख पाए, मैले पढेर दुःख पाएँ। यो मेरो दुःख चाहिँ पढेर पाएको।
नेपाली कला तथा साहित्य आकाशका निम्ति उपेन्द्रबहादुर आङदेम्बे अर्थात् उपेन्द्र सुब्बा सुपरिचित नाम हो। उनका कवि, गीतकार, लेखक, कलाकार तथा चलचित्र निर्देशक लगायत बहुपरिचय छन्। आजभन्दा करिब 52 वर्षअघि पूर्वी नेपाल पाँचथरको आङसाराङमा जन्मिएका सुब्बाको बाल्यकाल मुन्दुम गीत गुनगुनाउँदै घाँस दाउरा गरेरै आफ्नै गाउँमा बित्यो। समुदायमा लाउरे बन्ने लहरकै कारण सानोमा आफू पनि लाउरे बन्ने सपना देखेका सुब्बा एसएलसी उत्तीर्ण गरेपछि थप अध्ययनका लागि इलाम हुँदै झापाको दमक झरे। दमक प्रवेशपछि आफ्नो जीवनले फरक मोड लिएको बताउने उनी गीतकार बन्ने हुटुटीले विक्रमसम्म 2057 सालमा काठमाडौं प्रवेश गरे। तर गीतकार होइन, साहित्यकार बनेर काठमाडौँबाट फेरि दमक फर्के। त्यसको 5 वर्षपछि फेरि काठमाडौं फर्केका उनले त्यसपछि काठमाडौँलाई नै पूर्णकालीन कर्मथलो बनाएका छन्। सङ्गीत साहित्य हुँदै रामबाबु गुरुङको सङ्गतपछि चलचित्र क्षेत्रमा प्रवेश गरेका सुब्बा नेपाली प्रतिभा प्रतिष्ठान बेलायतद्वारा सन् 2010मा नेपाली प्रतिभा पुरस्कार, सन् 2015मा उनीद्वारा लिखित पुस्तक लाटो पहाडका लागि पद्मश्री साहित्य पुरस्कार, सन् 2015मै चलचित्र कबड्डीका लागि उत्कृष्ट पटकथा लेखकको राष्ट्रिय पुरस्कार जस्ता पुरस्कारबाट सम्मानित भइसकेका छन्। अघिल्लो वर्ष उनी निर्देशित पहिलो चलचित्र जारी वर्षकै सर्वाधिक सफल चलचित्र ठहरियो। यतिखेर उनी आफ्नै लेखन तथा निर्देशित चलचित्र मनसराको पोस्ट प्रोडक्सनलाई अन्तिम रूप दिन र त्यसको प्रचार प्रसारको काममा व्यस्त छन्। सुब्बाले शिलापत्रको स्टुडियो मार्फत आफ्नो प्रारम्भिक जीवन, व्यावसायिक उकाली ओह्रालीदेखि अहिलेको व्यस्तता र आगामी योजनाबारे हामीलाई खुलेर सुनाएका छन्। आउनुहोस् सुनौ सरल, शालीन अनि अब्बल समकालीन कवि, लेखक तथा निर्देशक उपेन्द्र सुब्बालाई।
बाल्यकाल सबैको सुन्दरै रहन्छ संस्मरणमा, स्मरणमा। बाल्य स्मृति त्यो कालको म बाँचेको समय चाहिँ सुख र दुःख नछुटेको स्थिति थियो। केलाई दुःख भन्ने, केलाई सुख भन्ने भन्ने नै चेतना नभएको स्थिति थियो। एउटा दुर्गम गाउँ जहाँ इलामसम्म मात्रै बाटो थियो, त्यहाँदेखि माथि खन्नु चाहिँ खनेको थियो, गाडी कुद्दैन थियो। ऊ जमानाको कुरा हो। अनि इलाम सदरमुकाम हाम्रो र मधुमाला दमकहरू चाहिँ हाम्रो बजारहरू हो। हाम्रो जस्तो नजिकको बजार जहाँदेखि चाहिँ खाद्यान्न, मरतेल या हाम्रा चौपायाहरू बेच्ने ठाउँ, हाम्रो उत्पादनहरू बेच्ने ठाउँहरू, अलैँची, कुचो, घिउ, भटमास आदि बेच्ने ठाउँहरू चाहिँ नजिकको बजारहरू भनेका तिनीहरू थिए। एसएलसी पछाडि चाहिँ म इलाम कलेज गएँ। इलाम हुँदै म दमक आएँ। त्यस पछाडि चाहिँ मेरो अलिकति संसार फराकिलो भएर आयो। अनि यसरी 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 काठमाडौं आइपुगेँ म। त्यो हाम्रो समाज त लौरे संस्कृति भएको भाव र कारण पनि, र हाम्रो समाजमा चाहिँ बडा लौरेले आकर्षित गर्ने भएको कारण मनमा चाहिँ थियो होला म सानोमा म पल्टन जान्छु यस्तो सपना देखेको थिएँ होला, पक्कै थिएँ होला। किनभने त्यो आकर्षित नगर्ने भन्ने कुरा नै थिएन त्यो बालपन। अनि दोस्रो त हाम्रोमा मास्टरी पेसा साह्रै सम्मानित पेसा थियो, शिक्षक बन्ने। सायद मैले त्यस्तै सपना देखेँ होला, स्कुल जानु, पढ्नुपर्छ भन्ने कुरासँग चाहिँ यति चाहिँले चाहिँ प्रभाव पारेकै हो मलाई। यतिसम्मको चाहिँ सपना देखेँ होला म गाउँमा हुँदासम्म। पहिलोचोटि म काठमाडौं आएको चाहिँ 52 सालमा हो। अनि त्यस पछाडि 57मा चाहिँ गीत कविता लिएर काठमाडौं आएको, अथवा म गीतकार बन्छु या कवि बन्छु भनिकन आएको चाहिँ 57मा हो। म परिवारै लिएर चाहिँ म 63मा काठमाडौं आएको, बस्छु नै अब काठमाडौं भनेर कन चाहिँ। म पालम, ख्याली, हाकपारे, मुन्दुम गाउने संस्कृतिको मान्छे हो। अनि पालमहरू त कथ्नुपर्छ, त्यो सिकेर सिकिँदैन। त्यसको लागि चाहिँ त्यो संस्कृति भएको कारण मसँग त्यति गाह्रो विषय चाहिँ होइन या सिर्जनाको कर्म। म गाउँ भनिबस्छु, म गाउँमै बसेको भए या अरू समुदायसँग मेरो उठबस नभएको भए, सम्पर्क नभए, आउन आएको भए म गाउँमै पालम भन्दै अभिव्यक्त हुन्थेँ। यो मुन्दुम गाउँदै या हाकपारे गाउँदै मेरा बसिरहेको सृजनशील मेरो जीवन चलिरहन्थ्यो उतै पनि। तर कस्तो हो भने म इलाम कलेज आएपछि चाहिँ केही साथीहरू कविता लेख्थे, अनि कविता अलि बृहत रूपमा पढ्नु पर्यो होइन, कोर्सका कविताहरू, कविता भाग 1 भाग 2 भन्ने हुन्थ्यो नि होइन, ऊ बेला त्यो कोर्सको कविताहरूमा भित्र पत्रिका निकाल्थे कलेजका साथीहरूले, साहित्यिक समूहहरूले। अनि यसो हुँदाहुँदै म कविता लेख्न सुरु गरेको थिएँ। मेरो पहिलो कविता केमा छापिएको थियो, छाप्नु चाहिँ छापेको थियो, पत्रिकाको नाम बिर्सेँ। सङ्गीत चाहिँ कस्तो थियो भने त्यो मैले भने नि पालम गाउनु पर्ने भएको कारण सामान्यतया हामीसँग त्यो घाँस काट्दा दाउरा काट्दा त्यो जङ्गलै थर्किने गरी गाउँदै हिँड्नुपर्ने कारण चाहिँ सामान्यतया तपाईँलाई एउटा कुरा भनौँ, थोर बहुत स्वर लाग्छ क्या हाम्रो, सुर बस्छ। अनि पालम पनि लयमा गाउनुपर्ने अनि मिठो स्वरले गाउनुपर्ने भएको कारण वर्षकै स्वर बनाउने भन्ने कोसिस रहन्छ हाम्रो, सधैँ रहन्थ्यो हाम्रो पालासम्म। अहिले के छ मलाई थाहा भएन। अनि सङ्गीतले चाहिँ आकर्षित गर्यो साहित्यभन्दा बडा, किनभने त्यो माहौलै त्यस्तो थियो। अनि त्यसो गरेर पछि चाहिँ जस्तो क्यासेटहरू अनि वकम्यानहरू बोक्न थालेपछि चाहिँ नेपाली गीतहरू, हिन्दी गजलहरू सुन्न थाले पछाडि चाहिँ म कविताभन्दा पहिला चाहिँ गीतै लेखेको, म गीतमै आकर्षित भए म। अनि गीत थियो मसँग 20-25 भन्दा धेरै गीतहरू लेखेको थिएँ। अनि एकजना साथीलाई सुनाएँ मैले गीत, मैले लेखेको गीत। ऊ पनि निकै गीतमा रुचि राख्ने, सङ्गीतमा रुचि राख्ने साथी थियो। ऊ पनि जस्तो जगजित सिंहका गजलहरू सुन्ने मान्छे, अनि यस्तो पारखी, गजलको पारखी साथी थियो। अनि उहाँलाई मेरो गीतहरू सुनाएपछि चाहिँ उहाँले के भन्नु भने, म यसको प्रड्युस गर्छु, रेकर्ड गर, काठमाडौं जा भनिकन। दिपराज कुरुम्बाङ मेरो साइनोले बाजे पर्नुहुन्थ्यो गाउँमा, उहाँले खर्च दिएर म काठमाडौं आएँ 57मा हजुर। अनि काठमाडौं आएँ, अब चिनजान त कोही थिएन काठमाडौँमा। अनि यसो नाम रेडियोमा जो जसको नाम सुनियो, जस्तो न्यु बज्राचार्य, शान्तिराम राई, बुलु मुकारुङ, टिका भण्डारी, यस्तै चर्चित नामहरू थिए सङ्गीतकारमा। अनि उहाँहरूसँग काम गर्ने मोह मेरो, सोध्दै खोज्दै कहाँ खोज्नु, एउटा पत्रकार साथी थिएन मेरो, चिनजानको कवि लेखक नहुने, रोड सडक सडक खोजेको मैले भने जस्तो। तर सम्पर्क गर्दै जाँदा चाहिँ मैले शान्तिराम राईजीलाई पहिलोचोटि भेटेँ हो। त्यसपछि बुलु मुकारुङ दाई भेटेँ, न्यु दाई भेटेँ, उहाँहरूलाई मेरो गीतहरू दिएँ, म रेकर्ड गर्न आएको हो, यस्तो तपाईँलाई मन लाग्छ, कुन चाहिँ रोज्नुहुन्छ, यस्तै तरिका थियो होला मेरो भाषा। म कम बोल्ने भएको कारण यस्तै बोलेँ होला म। अनि मेरो 5-6 वटा गीतहरू रेकर्ड भएको थियो। अनि मेरो पहिलो गीत चाहिँ रेकर्ड भएको शान्तिराम राईको ज्यूको सङ्गीतमा दिप दाइले गाउनुभएको थियो, दिप श्रेष्ठ दाइले एउटा गीत गाउनुभएको थियो। त्यो दिन चाहिँ बडा आनन्द आएको थियो मेरो सम्झनामा। जीवन आखिर के नै हो र मन्दिरको फुलपाती, ईश्वर होला कहाँ हो माथि दुखियाको दुखै साथी, यस्तै के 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 यस्तै थियो। मलाई यो यस्तै चाहिँ सम्झना छ। त्यस पछाडि चाहिँ मैले त्यो गीत आए पछाडि चाहिँ मेरो सामान्य गीतकारको रूपमा चर्चा भयो। अनि रेडियो नेपालको आधुनिक गीत प्रतियोगितामा म पनि पुरस्कृत भएको थिएँ त्यो 57 सालमा। त्यो रोशन गुरुङजीले मेरो गीत गाउनुभएको थियो रेडियो नेपालमा प्रतियोगितामा। पुरस्कार पाएपछि चाहिँ के भयो भने एउटा सर्कल हुन्छ नि माहौलमा, मेरो परिचय सानो परिचय बन्यो गीतकारको रूपमा। त्यो परिचय पछाडि चाहिँ मैले राजनजीलाई भेटेँ हो। मैले राजन मुकरङजीसँग चाहिँ मेरो परिचय भयो। त्यस पछाडि म कविताप्रति बढी आकर्षित भएँ होला। तर म त्यतिखेर मसँग कविता पनि थिए, 30-40 वटा भन्दा धेरै कविता लेखिसकेको थिएँ म। अनि राजनजीलाई मेरो कविताहरू सुनाएँ एक रात खाँदै बसेको ठाउँमा, गीतकारजी भन्नुहुन्थ्यो उहाँ। मैले उहाँको दुईवटा सङ्ग्रह आइसकेको थियो, एउटा सेतो आरोहण, एउटा केदासी प्रक्षेपण, यस्तै यस्तै के शीर्षकको दुईवटा सङ्ग्रह निकालिसक्नु भएको थियो राजन मुकरङजीले। अनि मेरो कविता सुनाएपछि चाहिँ उहाँले के भन्नुभयो भने, हेट कहाँ यस्तो गीत निकालेर हुन्छ, किताब निकाल्ने कवि यस्तो। श्रवण दाईलाई कविता, श्रवण दाईसँगै बस्नुहुन्थ्यो, राजनजीहरूसँगै दाजुभाइसँगै बस्नुहुन्थ्यो उतिखेर बालुवाटारमा। अनि दाईलाई पनि कविताहरू सुनायौँ, अनि किताब निकाल्दा हुन्छ भन्ने जस्तो गर्नुभयो। अनि मैले पहिलोचोटि किताब निकालेँ, डाँडामाथिको घामजुन र गढतिरका राखी भूतहरू भन्ने। अनि त्यहाँदेखि कविता बोकेर म गीत एल्बम बनाइनँ मैले, अनि कवि भएर म फर्केको पूर्व। अनि जीवनमा कहीँ कुनै मञ्चहरूमा, कुनै गोष्ठी या समारोहमा कहीँ पनि उपस्थित नभएको मान्छे, कहीँ नदेखेको मान्छे एकैचोटि किताब बोकेर जाँदा चाहिँ मान्छेहरूले साह्रै अनौठो मानेको थिए मलाई पूर्वमा, जो जसले चिन्थे। सधैँ एउटा चोकमा देखिराखेको मान्छे तपाईँलाई अहिले पनि लाग्न, उतिखेरको मेरो गेटअप पनि खराब खराबै थियो, स्वभाव पनि उति रुचि लाग्ने मान्छेको स्वभावमा पनि थिइनँ म। अनि मान्छेले अनुमान गरे कि यो कवि कसरी बन्नु सक्छ त, उसको बोलीचाली यस्तो छ, हिँडाइडुलाइ लाई खाइ यस्तो छ, यो मान्छे कवि होइन होला भन्ने धेरैलाई लाग्यो। पत्याइदिएनन् क्या मलाई धेरै। अनि त्यस पछाडि चाहिँ भयो चाहिँ के भन्ने चाहिँ त्यही कविता सङ्ग्रहमा चाहिँ उतिखेर साह्रै चर्चित कोलमिस्ट हुनुहुन्थ्यो ईश्वर बल्लभ दाई, कवि ईश्वर बल्लभ दाई कान्तिपुरमा कोलम लेख्नुहुन्थ्यो हरेक शनिबार। उहाँले एउटा कोलमै त्यो कवितामाथि लेख्नुभयो, कविताको चर्चा गरिदिनु भयो। अनि अरू अरू समालोचक साथी दाईहरू साथीभाइहरूले पनि सहयोग गर्नुभयो। म रातारात कवि भएको। त्यस पछाडि एउटा गोष्ठीमा गएँ कविता भन्नु, यस्तरी कामेको राम राम म त्यो बोल्ने बानी नभएर, माइक फेस क्यामेरा फेस गर्ने बानी नभएर।
कहाँको कुन ठाउँमा?
यो एक ठाउँ चाहिँ इटरी हो, एउटा त काठमाडौँ हो। थरर कामेर स्वर रुन्चे निस्केर बर्बाद भएको थियो। अनि त्यस पछाडि चाहिँ लगत्तै मैले अर्को सालतिरै होला मैले हुङ्राए भोक र पाङ्रा भन्ने कविता सङ्ग्रह निकालेँ। त्यो निकाल्नु चाहिँ मलाई प्रेसरै जस्तो भएर, किनभने पहिलो कहीँ कतै नसुनेको मान्छेको अचानक यति ठुलो चर्चा भएर आयो मेरो कवितामा कि त्यो नपत्याइदिएपछि चाहिँ मलाई जस्तो लागेर हुङ्राए भोक पाङ्रा कविता सङ्ग्रह निकालेँ। अनि चाहिँ त्यो 60 सालतिर होला त्यो। अनि अलिकति स्वाभाविक माने, ए यो मान्छे अलिकति सिरियस मानिदिए, ए यो मान्छेसँग क्षमता राख्छ कि, अलि लेख्छ पारा ल्याउँछ कि केटोले भने जस्तो बना। त्यस्तै चाहिँ भएको थियो मेरो। सिनेमाको लगावमा चाहिँ सबभन्दा चाहिँ सङ्गतले हो म। यसमा चाहिँ सबभन्दा ठुलो हात चाहिँ रामबाबु गुरुङकै छ।
किनभने सिनेमा चाहिँ मबाट यति दूरको विषय थियो कि म सिनेमामा एकजना साथीलाई चाहिँ भनेको थिएँ, म फिल्म स्क्रिप्ट लेख्छु, फिल्मको स्क्रिप्ट लेख्नु पऱ्यो म भनेको। एकजना साथी जोडले हाँस्नुभयो, उहाँ फिल्मसँगै अलिकति सम्बन्धित मान्छे पनि हुनुहुन्थ्यो, किनभने गीत सङ्गीत उहाँको थोर बहुत चिनजान थियो फिल्म क्षेत्रका मान्छेहरूसँग। हे तपाईँ सक्ने हुन्न यस्तो टाइपले लेख्नु सक्नुहुन्न होइन, त्यो तपाईँलाई स्टोरी पिच गर्नु आउँदैन, भन्नु आउँदैन, मान्छेसँग उठबस गर्नु सक्नुहुन्न, स्वभावै तपाईँको पर्दैन भन्ने जस्तो गर्नुभयो। अनि त्यो चाहिँ म नसक्ने नै थिएछु उहाँले भने जस्तै। तर कस्तो राम्ररी भयो भने रामबाबु गुरुङको सङ्गतले चाहिँ मैले त्यो माहौल अर्कै पाएँ कि मैले धेरै मान्छेसँग कामै गरिनँ रामबाबु बाहेक। अनि त्यो रामबाबु गुरुङसँगको उमेर चाहिँ उठबसमा चाहिँ फिल्म बारे डिस्कस गर्ने, अनि फिल्मबारे कसरी, फिल्म कसरी हेर्ने, फिल्म राम्रो केलाई भन्छ, नराम्रो के भन्छ, स्क्रिप्ट कसरी लेखिन्छ भनेर किताबहरू खोजेर पढ्ने, डिस्कस गर्ने। रामबाबु ऊ बेला वर्कसपहरू चल्थ्यो, रामबाबु चाहिँ वर्कसपहरू एटेन्ड गर्न जान्थे, सिकेको कुराहरू त्यो के ऊहरू हुन्छ नि बोकेर आउनुहुन्थ्यो, अनि मलाई पढाउनुहुन्थ्यो। अनि चर्चा हुन्छ नि जहाँ राम्रो फिल्महरूको जहाँ चर्चा हुन्छ, ए बुढो मान्छे, बुढो बुढो भन्छ रामले, बुढो फल्ना फिल्म यस्तो छ अरे, उस्तो छ अरे। अनि हामी फिल्म किन्नु जान्थ्यौँ न्यु रोडतिर, अनि फिल्म ल्यायो, अनि विदेश विदेश जाँदा फिल्महरू ल्याएर आउने यस्तो चलन थियो। अनि फिल्मबारे पढ्ने लेख्ने माहौल चाहिँ मलाई फिल्ममा चाहिँ पुरै रामबाबु गुरुङले बनाइदिएको हो मलाई। अनि लेख्दा लेख्दै सिक्दा सिक्दै फिल्मको क ख नै हामीले सुरु सँगसँगै गरे जस्तो हो। उहाँले त्योभन्दा अगाडि चाहिँ अनागरिक भन्ने फिल्म डिरेक्सन गरिसक्नु भएको थियो, तर उहाँको त्यो चाहिँ त्यो लगत्तै उहाँले सुटिङ गरिसकेपछि लगत्तै हामी जोडिया हो। एडिटिङ पनि सँगै गऱ्यौँ, फिल्म पनि सँगै सोहरू गरायौँ, यस्तोहरू चाहिँ थियो। म त्यसरी जोडिँदै आएँ। अनि दोस्रो प्रोजेक्ट चाहिँ सँगै बसेर यो स्टोरी बिल्डअपदेखि नै लेख्नु सुरु भयो हाम्रो। कबड्डी चाहिँ कस्तो थियो भने उहाँ एउटा प्रोजेक्टको लागि चाहिँ मुस्ताङ जानुभएको थियो, कुन प्रोजेक्ट हो मलाई सम्झना भएन। उहाँले नौरीकोट पुगेर आएपछि चाहिँ बुढो मान्छे यो हामी मुस्ताङको स्टोरी बनाउँ थकालीहरूमाथि भन्नु। अब मुस्ताङमा थकाली बस्छ भन्ने त मलाई जानकारी थियो लिट्रेचर मार्फत होइन। तर कस्तो हो भने त्यो हामी चाहिँ बनाउन चाहेको चाहिँ त्यो अलिकति हामी फरक, उतिखेरसम्ममा चाहिँ हामी अलिक पृथक कथाहरू भन्छौँ, फिल्म चाहिँ अलिक कलात्मक बनाउँ भन्ने योजनामै थियौँ, अथवा हाम्रो रुचि उतातिर थियो बढी, किनभने नवीन दाईहरूकै क्लास लिने, नवीन दाईहरूको सङ्गतले पनि अलिक थोरै त्यो ऊ चाहिँ क्षेत्र चाहिँ त्यस्तो भएको थियो, हाम्रो दिमागको क्षेत्र चाहिँ त्यसले गर्दै चाहिँ के भयो भने अब कथाहरू सोच्ने त तरिका त आयो, कथा सोच्ने तरिका, ए फिल्म यसरी बन्न सकिन्छ भन्दा भन्दै चाहिँ मेरो दिमागमा चाहिँ जारीको कथा आएको हो। अनि जारी चाहिँ कस्तो भयो भने चाहिँ पहिला त्यो युपारुङमा थियो त्यो कथा, अनि त्यो चाहिँ एउटा लिम्बू समुदायको भएको कारण रामसर लिम्बू समुदायको आस्था विश्वास र जीवनशैलीबारे अनभिज्ञ साथी मलाई पो चिन्नुहुन्छ त। अन्त मेरो विश्वास, मेरो आस्था या मेरो दैनिकीबारे उहाँ त जानकार हुनुहुन्न लिम्बुवानको। अनि मेरो मनमा नै पालेँ म यो चाहिँ म गर्न सक्छु, किनभने यो चाहिँ म काम गर्न सक्छु भन्ने चाहिँ ऊ बेला पलाएको थियो मलाई। लकडाउनको बेला हो, लकडाउनमा चाहिँ कस्तो भयो भने जारी निकाल्नुपर्ने मेरो त्यो कोरोनाले गर्दा चाहिँ सरेको थियो। अनि कस्तो हुन्छ भने चाहिँ काम रोकेपछि चाहिँ छटपट्टि यति धेरै हुन्छ, नयाँ के गर्ने के गर्ने, दिमागले मान्छेलाई सजिलो बनाइदिइराख्छ नि मान्छेको होइन। त्यसो हुँदा हुँदै चाहिँ म अब सहरतिर त आउन बन्द भयो, बाटै बन्द छ। तर मेरो नक्खीपोटदेखि चाहिँ पारी बाटो खेतबारी पर्ने खोलाहरू छ, जहाँ चाहिँ त्यो लकडाउनमा आउजाउ गर्न मिल्ने ठाउँ थियो, मास्क खोलेर डुल्ने ठाउँहरू छ क्या, खेतबारी। त्यहाँ नक्खी खोला छेउमा चाहिँ यस्तो जग्गाहरू लिजमा लिएर जहाँ चाहिँ विभिन्न ठाउँका नेपालभरिका मान्छेहरू चाहिँ कोही गाई पालेर, कोही भैँसी पालेर, सुँगुर पालेर, हाँस पालेर या बाख्रा पालेर, कुखुरा पालेर, कोही चाहिँ सब्जी रोपेर होइन, च्याउ फलाएर बसिरहनु भएको छ लिजमा के। अनि त्यहाँ पुगेपछि चाहिँ मलाई यो विषयमा चाहिँ फुरेको यो आइडिया आएको मलाई। अनि यो चाहिँ प्रपर देश जस्तो लाग्यो क्या, यो मिलिसकेको क्लस्टर क्लस्टर छैन। यहाँ ब्राह्मण परिवार छ जहाँ तुलसी रोप्नु भएको छ, त्यही तल्लो डिलामा सुँगुर पालेर लिम्बू बसिया छ, माथिल्लो घरमा कोही समुदाय छ, त्यहाँ चाहिँ छिछि दूर दूर स्थितिमै छैनन्, सबै मिसमास छन् सबै। तर कस्तो छ भने
जस्तो जातीय हिसाबले जुन हाम्रो एउटा इतिहास थियो, जसरी त्यो एउटा समाजलाई चाहिँ भनौँ न जातिका आफ्ना संस्कार संस्कृतिले गरेर भड्किलो बनाएको समाजलाई चाहिँ फरक परिभाषा तपाईँले त्यहाँ देख्नुभयो र त्यसैले
मा छैन छैन। सुन्दर एउटा सुन्दर क्यानभास एउटा छ्याप्प बसेको होइन। ओ तर कस्तो छ भने दुःख आफ्नै थियो। त्यहाँ चाहिँ सहरी विकासका कोही योजनाहरू छैनन्, त्यहाँ बिजुली लाने कसैको ऊ छैन, योजनामा छैन, खानेपानीको कुनै योजना छैन, ढलको त कुरै नगर्नु। अनि त्यो अनि दैनिकी चाहिँ कस्तो छ भने बिहान दुध लिएर सहर गएको छ, सब्जी लिएर सहर कुद्या छ होइन, रमाइलो छ जे होस्। फिल्म बन्ने कन्टेन्ट नै थियो। अनि मैले पहिलोचोटि हाम्रो शैलेन्द्र सरलाई सुनाएँ, शैलेन्द्र रेड्डी कार्कीजीलाई, यो यस्तो छ अनि आइडिया चाहिँ यस्तो हुनसक्छ यहाँ चाहिँ, अनि यो लोकेसन पनि अच्छा छ होइन, फरक छ, सहरदेखि नजिकै, हामी सुटिङमा पनि त्यत्रो तामझाम गर्नु परेन। अनि थोरै भए यहाँ एउटा दुईवटा घर एउटा टहरा जसरी बसेका छन् त्यसरी बनाउनु पर्ने त हो, जो खर्च सकिन्छ होला भन्ने लाग्यो। अनि सेटहरू तयार गर्न सक्यौँ, लाउनु मिल्छ भन्ने जस्तो लाग्यो। अनि बिल्डअप गरेको मैले कथा चाहिँ। मेरो मनसारामा चाहिँ तपाईँले देखेको कलाकार सम्भवतः मेरो दोहोरिरहने सम्बन्धमा दया र मिरुना होला दोहोरिएको, बाँकी छैन होलान् झन्डै 60 जनभन्दा धेरै कलाकारहरूकोमा चाहिँ तपाईँले दोहोरेको कलाकार भेट्नुहुन्न, मिरुना र दया भाइ, त्यति फरक छ। त्यो पालम सालम देख्दा चाहिँ ए जारी जस्तै जस्तै होला भन्ने पनि होला, जारी जस्तै जस्तै होला भन्दा पनि मलाई साह्रै घाटा त छैन, तर जारी जस्तै जस्तै मात्रै बनाउनु चाहिँ खोजे होइन मैले। अब बनाउनु सकिनँ, जानिनँ र त्यस्तै भयो, एउटा कुरा भयो होइन। तर मैले कोसिस चाहिँ गरेको छु फरक गर्छु, उस्तै उस्तै चाहिँ बनाउँदिनँ। समय भनेको पनि उमेर जस्तो, उमेर भन्ने होला, मसँग त्यो उमेर पनि छैन कि म गल्ती गरौँ या गल्ती गरेर माफी मागौँ या फेरि ट्राई गरौँ, यो उमेरमा पनि छुइनँ। म 50देखि सुरु भयो मेरो फिल्म जारी आउँदा म 50को भइसकेको थिएँ होइन। भनेपछि त मसँग त निकै गम्भीर हुने उमेर हो नि मेरो त होइन। एउटा स्रष्टाको लागि, एउटा लेखक, एउटा मेकरको लागि त म निकै मेच्योर्ड हो उमेरले पनि। मैले सोच्दा पनि थोरै थोरै जिम्मेवारीका साथ अनि थोरै कन्ससका साथ, धेरै लोभ नपालिकन, भर्सक सुन्दर होस् भनिकन, सबैको मन जितौँ भनिकन बनाउने कोसिस त सायद म यो उमेरमा त गर्छु होला। म 30-35को भए एउटा कुरा होइन। अनि अर्को कुरा चाहिँ म सिक्दै गरेको भए पनि एउटा हुन्थ्यो। मैले फिल्ममै 12-15 वर्ष बिताइसकेँ। 12-15 वर्ष बिताइसकेको मान्छेले फेरि बिगारेर एक्सक्युज मी ए सरी भन्नु यो त मेरो नाइ केले पनि नदेला, सुहाउँदैन होला मलाई होइन। यस्तो चाहिँ सोध्छु, तर सोच्दा सोच्दै पनि नसकिएला, नबन्ला, एउटा मेरो क्षमता राख्दिनँ होला, त्यो एउटा कुरा हुन्छ भोलिको दिनमा होइन। मैले भन्नु खोजेको केमा त्यो हो भने अन्त उमेर छिप्यो म खतरा भएँ भन्ने होइन, थोरै म गम्भीर हुनुपर्छ काम गर्दा। मैले यो किन बनाउने भन्ने चाहिँ प्रश्न मैले सोध्नु नै पर्छ होइन, गर्नुभन्दा अगाडि। जस्तो मनसारा मैले किन बनाउने त भनेर नसोधी बनायो भने त त्यो त म दुर्घटनामा जान्छु। त्यो मैले सोधेँ आफूलाई, यो किन बनाउने, त्यो मैले सोधेको मेरो आफ्नो कुरा हो नि, त्यो मैले सोधिकन बनाएको हो, मैले यो बनाउनु मिल्छ भनिकन बनाएको मैले। यो किन बनाउने, यो के का लागि बनाउने, के भन्नुलाई चाहिँ बनाउने, यतिमा चाहिँ म क्लियर छु। यो यतिको जवाब चाहिँ मसँग भएर नै बनाएको हो मैले। मनसारा मार्फत भन्नेको चाहिँ मैले प्रेम बाहेक के पनि होइन, मूल चाहिँ प्रेमै हो भनेको मैले। प्रेम मलाई चाहिँ के लागेको भने पछिल्लो जीवनमा चाहिँ तपाईँलाई मलाई दिनु लायकको कोही चिज तपाईँसँग छ भने त्यो प्रेम मात्रै हो। मैले तपाईँसँग मैले लिनु लायककै केही चिज छ भने प्रेम मात्रै हो, हात थाप्नु मिल्ने। यो उमा चाहिँ मैले मनसारा बनाएको। खासमा चाहिँ यो प्रेममै सेन्टरमा राखेर बनाएको छु मैले फिल्म चाहिँ। यावत जीवनका कथाहरू त छँदैछन् होइन, त सेन्टर प्रेमै हो मेरो। एउटा कस्तो हो भने भोट माग्न गएको जस्तो, के माग्न गएको जस्तो, लु आइदिनु पऱ्यो, हेरिदिनु पऱ्यो, यो निकै गाह्रो काम हो होइन। एउटा त के पनि लाग्ने हो भने म लामो समय कवि भएका कारण, लेखक भएको कारण, तिम्रो राम्रो काम छ भने सबैले तारिफ गरिरहेको छ नि, किन चिच्याइराख्नु पऱ्यो भन्ने पनि भनिबस्छ नि त मनले होइन। तर नभनौँ पनि नहुने कुरा छ होइन, चलन पनि छ एउटा कुरा। तर मैले चाहिँ यो पाला चाहिँ के गरेँ भने चाहिँ त्यसरी चाहिँ हे ले यो गएर फोटो खिच्ने, हाम्रो मनसारा आउँदैछ भने तामझाम तिगडम चाहिँ गरिनँ। मैले चाहिँ कविता जोडेँ, कविता सुनाउँछु। कन्सर्टहरू छ मेरो, बुटवल र पोखरा सकिसकेँ, अब बिर्तामोड छ, दमक जान्छु, अनि धरान जान्छु, इटरी छ बाँकी। कवितै सुनाउने, कविहरूलाई नै म मनसारा बुझाउने र एउटा साहित्यलाई जोड्ने, साहित्यकारहरूलाई जोड्ने उद्देश्य चाहिँ राखेको छु मैले प्रचार प्रसारमा। मलाई चाहिँ अरू भन्दा पनि कवि लेखकहरूलाई सँगै म अलिक कम्फर्ट भएँ कि कवि चाहिँ एउटा समाज जस्तो लाग्ने कि मलाई। कवि लेखक पत्रकार साथीभाइ चाहिँ मेरो नजिकको कलाकार, त्यो नाट्यकर्मी साथीभाइहरू चाहिँ मेरो नजिकको मान्छेहरू हुन्, यिनले चाहिँ मलाई बुझ्छन् भन्ने जस्तो हुने रहेछ। अनि मलाई सजिलो पनि भएको छ प्रचार प्रसारको ऊ चाहिँ। एउटा चाहिँ म सधैँ भनिबस्छु, भन्नु चाहिँ यही कुरा दोहोऱ्याइरहेको छु। म कवितादेखि चाहिँ कविको मोह चाहिँ साह्रै ठुलो मान्छे भएको, तर कविता चाहिँ मा चाहिँ राम्रो दखल नराखेर नै म भड्किएको होला भन्छु। कविता राम्रो लेखेको भए म कविकै रूपमा रहन्थेँ होला, गर्विलो तरिकाले म कवि हो भनेर छाती फुकाएर हिँड्ने। मेरो स्थिति नबनेपछि या मेरो अवस्था नबनेपछि नै म यसरी भड्किएको होला। तर म जहाँबाट सुरु भयो मेरो यात्रा कवितैदेखि सुरु भयो। मेरो एक्जिट पनि कविता मार्फतै गर्छु लाइफमा चाहिँ। म फिल्म यति लामो गरी बनाउने योजनामा छुइनँ। म धेरै गरेछु भने 5-6 वर्षसम्म काम गर्छु फिल्ममा। त्यसपछि म पूर्ण रूपमा पूर्णकालीन कवि हो। त्यसपछि चाहिँ ज्यान फालेर म कविता लेख्छु, म कविता सुनाउँछु, कविताकै बारेमा सोध्छु, कवितै गर्छु म। मेरो अन्तिम ऊ चाहिँ मेरो कवितै हुनेछ। र मलाई कसैले कविजी भन्नु भने चाहिँ मक्ख पर्छु म आफै।
म राम गुरुङसँग रिसाउनु पर्ने केही कारणै छैन, किनभने मेरो काठमाडौँ टिकाउन चाहिँ रामबाबु गुरुङको साह्रै ठुलो हात छ। म काठमाडौँ भनौँ यहाँसम्म आइपुग्नुमा चाहिँ मेरो यात्रा थोरै भए पनि सहज बनाइदिने रामबाबु गुरुङै हो। म उसँग रिसाएर भड्केर आउनुमा मेरो केही रमाइलो छैन। न रामबाबु गुरुङलाई मसँग छुट्टिएर रिसाएर ठुस्केर नै उहाँलाई रमाइलो होला, पक्कै उहाँलाई अच्छा लाग्दैन, किनभने 20-22 वर्ष लामो सम्बन्ध हो हाम्रो, चिनजान हो, भेटघाट हो, पारिवारिक रूपमा उठबस हाम्रो फाल्टै किसिमको छ। यो भएको कति मात्रै हो भने डिग्री मेला सुटिङ चल्दै थियो, मैले मनसरा सुरु गरेको हो। त्यो प्लानिङ बिना गरेको होइन, प्लानिङमै थियो। कस्तो हो भने चाहिँ डिग्री मेला चाहिँ मङ्सिरभित्र सुटिङ सक्नुपर्ने हो, उहाँको विविध कारण सकेन। अनि मेरो त सेड्युल आउट भइसकेको थियो, आन्तरिक रूपमा त्यो थुप्रै तयारी भइसकेको थियो, मेरो पछाडि सर्ने स्थिति थिएन। अनि सो पनि फेरि नजिक नजिकै भएको कारण चाहिँ के हो भने नवीन दाईको फिल्म पनि आउनेवाला थियो हाम्रै कम्पनीदेखि। अनि दाईको धेरै वर्ष पछाडि फिल्म आउँदै थियो। अनि अर्को कुरा चाहिँ त्यस पछाडि लगत्तै चाहिँ जेठ अन्तिमतिर चाहिँ हाम्रो world cup cricket T20 world cup छ, जहाँ हाम्रो देश सहभागी छ। यसो गर्दा चाहिँ पुरै सेड्युलै डामाडोल थियो। त्यस पछाडि 21मा रामजी 30मा आउनुभएको सोको लागि पनि। अनि यसरी चाहिँ हेर्दा चाहिँ विश्लेषण गर्दा चाहिँ पक्कै यिनीहरूको झगडा भयो भन्ने जस्तो चाहिँ देखिन्छ, नदेखिने भन्ने चाहिँ कुरा चाहिँ होइन, तर झगडा चाहिँ भयो होइन। यो बेला त मेरो फिल्म हेरिदिनु होला, आइदिनु होला नै भन्नु छ होइन। म नडराएको भन्ने चाहिँ होइन, नडराएको भन्ने चाहिँ होइन, तर थोरै भए पनि म कवि लेखकको नाताले थोरै भए पनि मेहनत गरेको छु, कि जिम्मेवारीका साथ बनाएको छु, सामाजिक जिम्मेवारीका साथ बनाएको छु, राम्रो होस् भनिकन बनाएको छु, मेहनत गरेको छु। यति चाहिँ अनुरोध गरेँ लजाउँदै लजाउँदै।